नमस्कार। आजको यो भिडियोमा एसईई मोडल सेट एसईई तयारी गर्ने साथीहरूको लागि, विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्तै उपयोगी हुने सिडिसीले दिएको, सिडिसीले बनाएको मोडल क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु। पहिलो क्वेसन छ, यहाँ दिएको छ 300 जना मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा 150 जनाले आइफोन र 200 जनाले एन्ड्रोइड फोन मन पराएको पाइयो, तर 25 जनाले दुई मध्ये कुनै पनि फोनहरू मन नपराएको पाइयो। अब हामीले यहाँ के छ त, यहाँ अब दिएको कुराहरू फर्स्टमा लेखौँ है त। हामीलाई दिएको छ, यहाँ के दिएको छ भन्दाखेरि हामीले अब यहाँ पहिला मानौँ त है, मानौँ आई र एले आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसलाई अथवा मानिसको सङ्ख्यालाई जनाउँदछ भनेर हामीले एउटा कुरा यो मानौँ। अब हामीलाई यहाँ दिएको छ जम्मा हाम्रो के हुन्छ त, नम्बर अफ you, जम्मालाई चाहिँ हामीले के भन्छौँ, युले युनिभर्सल मान्छौँ। यु भनेको 300 छ। अनि नम्बर अफ आइफोन मन पराउने कतिजना छन् त, यहाँ आइफोन हामीलाई 150 जनाले, अनि number of Android phone मन पराउने कतिजना छन् त, 200 जना छन्। अनि नम्बर अफ, अब यहाँ हामीलाई यसको उत्तर पनि हामी ए नम्बरको उत्तर पनि हामीले के गर्छौँ, आई र एले क्रमशः यसलाई जनाउँछ भने नम्बर अफ I union, अब यहाँ यसको भनेको I union ए को कम्प्लिमेन्ट भनेको कुनै पनि मन नपराउने भनेको कम्प्लिमेन्ट, दुवै मन, अब कुनै पनि मन नपराउने भनेपछि कतिजना छन् त, 25 जना। हाम्रो ए को पनि उत्तर के छ, यदि यो मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने नम्बर अफ I union ए को कम्प्लिमेन्टको गणनात्मकता लेख्नुहोस् भनेको छ। यो हाम्रो ए नम्बरको उत्तर पनि यहीँनिर हुन्छ। अब हामीलाई यहाँ के दिएको छैन, अब यहाँ युनियन त दियो, युनियनको कम्प्लिमेन्ट पनि दियो। समूह पहिला यहाँ अब हाम्रो दोस्रो नम्बरमा छ, माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब मैले भेनचित्र यता बनाएँ। अब हामीले यता यो राख्यौँ भने यो एउटा दुईटा मैले यहाँ अब हातैले बनाएँ। यो आइफोन, यो एन्ड्रोइड फोनलाई हामीले यसरी जनायौँ भने यो भनेको आइफोन मन पराउने, यो भनेको एन्ड्रोइड फोन मन पराउने, यो बिचको पार्ट भनेको दुवै मन पराउने। दुवै मन पराउनेलाई हामीले के गर्छौँ, नम्बर अफ I intersection, अब हामी बी नम्बरमा छौँ, I intersection ए त छैन, यसलाई हामीले के गर्छौँ, याक्स मानौँ है त। हामीले के गर्छौँ त, याक्स मान्छौँ। अब यो भनेपछि यो के हुने भयो, अब हामीले भेनचित्रमा राख्दैछौँ, यो चाहिँ के भयो, याक्स। अब यो भनेको के हुन्छ, यो चाहिँ हामीलाई कति दिएको छ, आई भनेको 150 छ। अब यो याक्स त यो यसको पार्ट त गयो नि त उता, भनेपछि माइनस एक्स गर्छौँ। अनि यता अर्को कति छ, ए भनेको 200 छ, मा याक्स त गइसक्यो, बाँकी रह्यो 200 माइनस एक्स। अनि यो हाम्रो बाहिरको पार्ट कति छ त, 25 छ। यो हाम्रो के भयो, भेन चित्रमा देखाइयो है त। अब हामी सी नम्बरमा जान्छौँ। सी नम्बरमा भनेको छ आइफोन मात्र मन पराउने मानिसहरूको सङ्ख्या भनेको आइफोन मात्र भनेको त यो 150 माइनस एक्स निकाल्नु पर्ने। अब पहिला के गर्नु पर्यो त, अब हामीले के गर्छौँ, यो टोटल भनेको कति हो, 300, 300 बराबर यो भनेको यो सबै जोड्यो भने कति हुनुपर्छ, 300, 150 minus x plus x plus 200 minus x plus 25। यो टोटल भनेको के हुन्छ, यो एक्स र एक्स गयो एउटा। अब हाम्रो 300 बराबर 150 200 र 25 जोड्यो भने 200 र 25 225मा 150 375 माइनस एक्स। अब 300 हाम्रो यो अब के गर्छौँ त, यो 375लाई यता ल्याउँ, 375 बराबर माइनस एक्स। और अब 300 र 375 गर्दा माइनस 75 बराबर माइनस एक्स, एक्स बराबर के हुने भयो त 75। यो इन्टरसेक्सन कति आयो त 75 जना आयो। अब हामीलाई खास निकाल्नु पर्ने कुरा के थियो त, नम्बर ओन्ली I भनेको के हुन्छ त 150 माइनस एक्स हो। यो भनेको के हुन्छ 150 माइनस 75, यो भनेको कति आयो त 75 जना। आइफोन मात्रै मन पराउने कति रहेछन् त 75 जना। अब हामी डी नम्बरको क्वेसन्स गरौँ। डी नम्बरमा भनेको छ आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउने र मन नपराउने मानिसहरूको सङ्ख्याबीच तुलना गर्नुहोस्। दुवै मन पराउने भनेको कति छ, number of I intersection A कति छ त दुवै मन पराउने 75 छ। Number of I union A को कम्प्लिमेन्ट कति छ त 25 छ। अब हामीलाई यो र यसको तुलना गर्ने अरे है त। तुलना गर्दाखेरि हामीले के गर्छौँ, Number of I intersection A is to number of I union A को कम्प्लिमेन्ट गर्छौँ। यो भनेको 75 is to 25 गऱ्यो भने 3 is to 1 आउँछ, अथवा यसलाई एरो राखेर गर्दा नि हुन्छ। हाम्रो अनुपात चाहिँ के रहेछ तुलना 3 is to 1 रहेछ है त। यो क्वेसन्सहरूले एससी इक्जाम दिने सम्पूर्ण साथीहरूको लागि, विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै हेल्पफुल हुनेछ भनेर यो भिडियो मैले क्रमशः यो सेटहरू कन्टिन्यू गर्दै जानेछु, नयाँ नयाँ सेटहरू ल्याउनेछु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, यदि फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला। म दुवैतिर राखिने गरेको हुन्छु। अब हामीले यसको समाधान गरौँ है त। यो पाठ्यक्रम विकास केन्द्रले दिएको मोडल हो यो सिडिसीको। हरेक प्र्याक्टिस बुकहरू तपाईसँग जुनसुकै प्र्याक्टिस बुक छ भने पनि त्यो सबैभन्दा पहिला मोडल सेट दिँदै गर्दा इस्युड बाई सिडिसी भनेर एउटा मोडल सेटहरू दिएको हुन्छ। दुईवटा मोडल सेट छ पाठ्यक्रम विकास केन्द्रले राखेको, त्यो चाहिँ यहाँ म गर्दैछु। अब कन्टिन्युस मैले अब रेगुलर अब इक्जामलाई इम्पोर्टेन्ट हुने खालको टिप्सहरूसहित राख्ने गर्छु। ओके, अब हामी दोस्रो प्रश्नमा छौँ। एकजना सेवानिवृत्त शिक्षकले कति 80,000 2 वर्षका लागि प्रति वर्ष 10% दरले अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी एउटा विकास ब्याङ्कमा रहेको आफ्नो खातामा जम्मा गरेछन् भन्यो है। अब हामीले यहाँ दिएको कुराहरूलाई लेखौँ है। पहिला दिएको कुराहरूलाई लेख्यौँ भने अब यो हाम्रो फर्स्ट कि गरेर यसको फर्मुला लगाएर अनि दिएको लिएर गर्दा नि हुन्छ। सुरुमै दिएर लेख्यो भने एबिसी गर्दै अरू क्वेसन्सहरू गर्दा पनि हुन्छ। हामीलाई यहाँ दियो सावा मूलधन अथवा सावा, जसलाई हामीले प्रिन्सिपल पी भन्छौँ। यो चाहिँ हामीलाई कति दियो रु 80,000। यो हामीले जुन लगानी गर्छौँ अथवा ऋण लिन्छौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, सावा भन्छौँ है त। अनि पछि त्यसै गरेर ब्याजदर चाहिँ जसलाई हामीले आर भन्छौँ, यो कति छ त 10%। यो कस्तो खालको ब्याजदर हो, अर्ध वार्षिक है। यो कस्तो ब्याज हो त, अर्धवार्षिक ब्याजदर हो। अनि हामीलाई के भनेको छ, समय कति वर्षका लागि दिएको छ त, यो हामीलाई समय चाहिँ हाम्रो कति छ, 2 वर्ष, सरी दुई वर्षको लागि हामीलाई के गरेको छ त, जम्मा गरेको रहेछ। अब हामी ए नम्बरमा जाउँ है त। एमा के भनेको छ, अर्धवार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याज गणना हुन्छ। 2 वर्षमा त 6-6 महिनामा के हो, अर्धवार्षिक भनेको आधा आधा वर्ष भनेको 6-6 महिनामा, 2 वर्षमा त कतिचोटि हुन्छ? 2 वर्षमा 4 पटक ब्याज गणना हुन्छ है त। 2 वर्षमा के हुन्छ त? 4 पटक ब्याज गणना हुन्छ। अब हामी बी नम्बरमा जाउँ। हामीलाई के भनेको छ? उक्त शिक्षकले 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रिय ब्याज अनुसार कति चक्रिय ब्याज, अब चक्रिय ब्याज जसलाई हामीले के भन्छौँ? सिआई भन्छौँ, यो कति हुन्छ भनेर भन्छ। सिआई निकाल्ने अब हाम्रो सूत्र के हो त? P times 1 plus R upon 200, किन अर्धवार्षिक भएपछि 200 हुन्छ, पावरमा पनि 2T minus 1। यो चाहिँ हाम्रो के हो त? फर्मुला हो। अब यसलाई हामीले कन्टिन्यू सल्भ गर्दै गयौँ भने P भनेको कति छ हाम्रो? 80,000 छ, 1 प्लस are भनेको 10% अपन 200 को पावर 2 इन्टु 2 वर्ष माइनस 1, यो हाम्रो भयो 80,000 इन्टु 1 प्लस 10 अपन 200 भनेको कति हुन्छ? 1 प्लस यो भनेको 0.05 हुन्छ होला है त। कति हुन्छ त? 100, यहाँ क्यालकुलेट गरौँ, 10 भागा 200 0.5 हुँदो रहेछ। 0.5 को पावर 4 माइनस 1, 80,000 1.05 को पावर के हुने भयो? 4 माइनस 1। यो गऱ्यौँ भने 80,000 इन्टु 1.05 को पावर 4 गऱ्यौँ भने 1.5 1.5 को पावर 4 गर्दा कति आउँछ त? 5.0625 माइनस 1। यो गर्दाखेरि 80,000 इन्टु यो आयो 4.0625। यो गऱ्यो भने कति आउँछ त? यहाँ अघि हाम्रो क्यालकुलेसन बिग्रेछ। यो भनेको कति आउँदो रहेछ भने यो 1.05 भनेपछि 1 प्लस 1.05 को पावर 4 गर्दाखेरि 80,000 इन्टु 1.055 को पावर 4 भनेको कति आउँछ त? 1.21 1.2155 छ, 2155 नै राखिदिउँ, माइनस 1 गऱ्यौँ भने 80,000 इन्टु 0.2155 हुन्छ। यो भनेको हाम्रो कति आउँछ त? 17,240.5 यो रुपियाँ आयो। यो चक्रिय ब्याज भयो। अब हामी सी नम्बरमा जान्छौँ। अब हामी सी नम्बरमा हेरौँ है त। सी नम्बरमा के छ त? हामीलाई सोही ब्याज दरमा चक्रिय ब्याज अनुसार हामीलाई यहाँ के दियो? अब ब्याज दर चाहिँ के सोही ब्याज दरमा वार्षिक चक्रिय ब्याज अनुसार हेर्नु पर्यो। अब हाम्रो के त सावा पनि के छ 80,000 नै छ। अनि समय चाहिँ हामीलाई यो समयभन्दा पनि पहिला ब्याज दर आर भनेको कति छ 10% नै छ, तर यो के छ प्रति वर्ष, यो भनेको वार्षिक छ। अनि मिश्र धन दिएको छ। मिश्र धन हामीलाई के दियो त ए बराबर दियो, सिए पनि भन्छौँ हामीले यसलाई। यो चाहिँ हामीलाई कति दियो 106 रुमा 480 यो दिएको छ। अब हामीले यहाँ के निकाल्नु पर्यो? समय कति वर्षमा भनेको छ टी चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। यहीँनिर गरौँ है त। हाम्रो ए जसलाई हामीले सिए पनि भन्छौँ, कम्पाउन्ड अमाउन्ट सक्रिय मिश्रधन बराबर हाम्रो के हुन्छ त P into 1 plus 1 plus R upon 100 को पावर टी हुन्छ। अब सिए भनेको हाम्रो के दिएको छ त 106480 बराबर 80,000 इन्टु 1 प्लस 10 बाई 100 को पावर टी छ। और अब यो यता ल्याएर भाग गरौँ, 106480 अपन 80,000 बराबर 1 प्लस 0 यो के हुन्छ त 1.01 हुन्छ, 1 0 पोइन्ट सरी 10 भागा 100, 10 भागा 100, क्यालकुलेटर मिस्टेक हुन्छ भनेर 0.1 को पावर के छ टी भयो। यो भनेको यहाँ हामीले हेऱ्यौँ भने 1.331 आउँछ बराबर यो भनेको 1.1 को पावर टी। यो चाहिँ अब कति हो त यतैनिर लेख्थेँ ल। यो भनेको 1.1 को पावर 1.1 को पावर 3 गऱ्यौँ भने के आउँछ त 1.331 आउँछ। त्यसको क्युब बराबर 1.1 को पावर टी। यदि बेस सेम छ भने पावरहरू इक्वल हुन्छ, त्यही भएर टी बराबर 3 वर्ष आयो है त। यसरी गर्न सकियो है। अब यहाँ माथिर अलिकति क्यालकुलेसन मिस्टेक भएछ, पहिला सही गरेको फेरि काटेर बिगारेँ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन छ, दिएको कुरालाई पहिला लेखौँ है त। दिएको कुरा के के छ त? यहाँ हामीलाई एउटा मिनी बस कतिमा 40 लाखमा खरिद अरे। मिनी बसको खरिद रकम यो भनेको हाम्रो इनिसियल रकम हो, त्यसलाई हामीले V0 पनि भन्न सक्छौँ है त। खरिद मूल्य हाम्रो के भयो त V0 हो है। इनिसियल रकम 40 लाख, एक दस सय हजार दस हजार लाख दस लाख 40 लाख है त रुपैयाँमा भयो। अनि समय कति वर्ष युज गर्यो? समय टी बराबर कति 3 वर्ष युज गरियो। त्यसै गरेर यो प्रत्येक वर्ष कतिका दरले ह्रास आउँछ त? यसलाई हामीले भन्छौँ मिश्र ह्रास। मिश्र ह्रास आर कति छ त 15% दरले के गर्दै जान्छ अरे? घट्दै जान्छ अरे। अब आम्दानी कति गरेको छ त? आम्दानी है, आम्दानी चाहिँ कति गरियो त? इन्कम हाम्रो 15 लाख, 15 लाख गरेको रहेछ। अब हामी एमा गयौँ भने यदि बसको खरिद मूल्य भी हो, वार्षिक मिश्र ह्रास दर आर प्रतिशत अनि बसको टी वर्षपछिको मूल्य भिटी भए भिटीलाई अब हाम्रो भिटीको फर्मुला के हुन्छ त? भिओ इन्टु 1 माइनस are upon 100को power T हुन्छ है त। अब हामी बी नम्बरमा जान्छौँ। के भनेको छ? 3 वर्षपछि सो बसको बिक्री मूल्य पत्ता लगाउनुहोस्। अब हामीले 3 वर्षपछिको मूल्य निकाल्नु पर्यो। 3 वर्षपछिको मूल्य भनेकै के हो त? भिटी हो। अब हामीले यही फर्मुला लाउँछौँ, भिओ इन्टु 1 माइनस are upon 100को power T लगाएर हामीले के गर्छौँ त? यसलाई गर्छौँ। अब यसलाई कन्टिन्यू गर्दै जाउँ त के के आउँछ है त। यो भिओ भनेको कति छ त? 40 लाख इन्टु 1 माइनस 15 अपन 100को पावर टी भनेको 3 वर्ष। अब 40 लाख इन्टु 1 माइनस 15 अपन 100 भनेको 15 भागा 100 भनेको 0.15, 0.15, यो 1 माइनस 0.15 को पावर 3, 40 लाख सय हजार दस लाख इन्टु 1, यो अब यो के भन्छ त? यो 1 माइनस 0.15 भनेको 0.85 को होल पावर 3। अब हामीले के गर्छौँ त? 0.85 को पावर 3 गऱ्यौँ भने कति आउँछ त? 40 इन्टु यो कति आउँछ? 0.614125 आयो। यसलाई इन्टु गऱ्यौँ भने कति आउँछ? 24 56 500, 24,56,500, 24,56,500 चाहिँ हाम्रो के आयो त? यो 3 वर्षपछिको मूल्य आयो। अब हामी के गर्छौँ त? सी नम्बरमा जान्छौँ। उक्त मिनी बसको कुल कारोबारबाट भएको कुल नाफा वा नोक्सान प्रतिशतमा पत्ता लगाउनुहोस्। अब घटिसकेपछि त के भयो त? घाटा नै हुने भयो। अब खरिदमा घाटा, खरिदमा घाटा, पहिला खरिदमा घाटा निकालौँ, त्यसपछि आम्दानीलाई घटायौँ भने त्यसपछि के हुन्छ त? नाफा हुन्छ कि। अब आम्दानीसँग तुलना गऱ्यौँ भने भइहाल्छ। खरिदमा घाटा भनेको कति छ? सुरुमा कति खर्च, भिओ माइनस के गर्ने? भिटी गरौँ। भिओ भनेको 40 लाख माइनस भिटी भनेको 24 56 500 गऱ्यौँ भने यो कति आउँछ त? 4 0 0 0 0 0 0 माइनस 24 56 500, 24 56 500 बराबर 15,43,500, 15,43,500 चाहिँ यो आयो। अब आम्दानी, अब खुद घाटा, अब यो त घाटा लाग्ने भयो किन आम्दानी 15 लाख थियो, यो 15,43,500 भयो। अब हामीले कुल घाटा, कुल अथवा खुद घाटा पनि भन्न सक्छौँ।
घाटा, खुद घाटा कति आउँछ त? सरी, 15,43,500 माइनस 15 लाख। यो गऱ्यौँ भने कति आउँछ त? 43,500 के भयो त? घाटा लाग्यो। अब घाटा प्रतिशत निकाल्दाखेरि जहिले पनि अब हाम्रो के हुन्छ? घाटा अपन खरिद, किनेको मूल्य अथवा क्रय मूल्य पनि भन्छौँ, जसलाई यहाँ खरिद भनिएको छ। खरिद मूल्य इन्टु 100%। यसलाई क्यालकुलेट गऱ्यौँ भने 43,500 अपन 40 लाख, किनकि किनेका मूल्यमा घाटा हुने, इन्टु 100। यसलाई क्यालकुलेट गऱ्यौँ भने हाम्रो कति आउँछ त? 1.0875। यो प्रतिशत चाहिँ के हुन्छ त? हाम्रो घाटा आउँदो रहेछ है त। अहिलेसम्म हामीले कतिवटा क्वेसन गऱ्यौँ त? 3वटा क्वेसन गऱ्यौँ।